पोर्टफोलियो एनालिटिक्समा छिरेँ। अनि त्यसपछि चाहिँ यो जुन अघि भर्खरै भने नि मैले create broker account, create portfolio चाहिँ हाम्रो अब तिनवटा अप्सन भयो है। यो अझै हटाएको रहेछ, यो लाइभै हो नि होइन। जस्तो अब ब्रोकरसँग चाहिँ माग्ने अघि कुरा गरेँ नि, यहाँ अहिले यो चेन्ज गर्नुपर्ने छ, एउटा 7.5 देखिरहेको रहेछ होइन। यो चाहिँ इन्डिभिजुअल लेभलमा भयो, एउटा इन्स्टिट्युसन लेभलमा जे हो त्यो लेभलमा उनीहरूले सेलेक्ट गर्छ। अनि त्यसपछि एकचोटि मागिसकेपछि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ उसले चाहिँ एक हप्तापछि फेरि इन्क्रिमेन्टल फाइल भनेर यहीँबाट कुन पोर्टफोलियो हो भनेर यहाँबाट फाइल अपलोड गर्न सक्छ। फाइल अपलोड गर्दा चाहिँ उसले के के फाइल अपलोड गर्नु पर्यो भन्दाखेरि ब्रोकरहरूले बुझ्ने भाषा भनेको चाहिँ यो, उनीहरूले यो रिपोर्टको नाम चाहिँ कस्टमर वाइज रिपोर्ट भन्छ, बाई कस्टमर वाइज रिपोर्ट भन्छ सेल होइन। अनि अर्को चाहिँ एकाउन्ट स्टेटमेन्ट अर लेजर भन्छ क्या। अनि त्यसको स्याम्पल यहाँ छ। जस्तो नेबिल ब्याङ्क यो डेटमा 100 किता यतिको रेटमा बाई गर्यो भन्ने यस्तो रिपोर्ट हुन्छ एउटा। अनि सेलको सिमिलरली अर्को फाइल हुन्छ यस्तै खालको होइन, यो रेटमा सेल गर्यो भन्ने हुन्छ। अनि अर्को भनेको एकाउन्ट स्टेटमेन्ट अथवा लेजर भन्ने हुन्छ, जहाँ चाहिँ उसको ब्रोकरमा जस्तो नेबीले किन्यो नि त माथि किन्दाखेरि कति एमाउन्ट भयो अनि त्यसको ब्यालेन्स ब्रोकरसँग लिनु छ कि दिनु छ भन्ने ब्यालेन्स हुन्छ है। यो तिनवटा रिपोर्ट चाहिँ हामीले माग्नुपर्छ। अनि त्यो मागिसकेपछि हामीले यहाँ यसरी तिनवटा फाइल अपलोड गर्छौँ। अपलोड गरिसकेपछिको प्रोसेस, अब यो फाइल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अहिलेकै स्याम्पल फाइलकै रूपमा म यहाँ देखाइदिएँ होइन। जस्तो यो एकाउन्ट स्टेटमेन्ट भनेको यस्तो हुन्छ है। यो ब्रोकरको लेजर भन्छ यसलाई अथवा एकाउन्ट स्टेटमेन्ट भन्छ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ब्रोकरसँग कति लिनु छ दिनु छ, अनि कहिले किन्यो बेच्यो क्लोज आउट पर्यो, यस्तो कुरा ब्रोकरसँग भएको सबै ट्रान्जेक्सन चाहिँ यहाँ आएको हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ बाईको ट्रान्जेक्सनको लिस्ट हुन्छ होइन। हामीले उनीहरूलाई जानेन भने चाहिँ हामीले सिकाउनु पर्यो होइन। जस्तो यहाँ यो ट्रान्जेक्सन डेट भयो, बाई गर्यो होइन, कुन ब्याङ्क बाई गर्यो अनि कुन ब्रोकर होइन, कति क्वान्टिटी कुन रेटमा, सबै ट्रान्जेक्सनको लिस्ट यहाँ हुन्छ अर्को है। अनि डेट पनि हुन्छ, ट्रान्जेक्सन डेट भएकै चाहिन्छ हामीलाई होइन। अनि यो बाईको भयो, सेलको भयो, यहाँ टाइप हुन्छ बाई र सेल भनेर चिन्ने, यो बाई गरेको टाइप भयो। अर्को चाहिँ सेल गरेको टाइप हुन्छ होइन। यो सेल गरेको सेम त्यस्तै भयो, तर यहाँ सेल गरेको टाइप हुन्छ। यो ब्रोकरसँग मागेपछि जुनै पनि ब्रोकरले इमेलमा पठाइदिन्छ अनि उनीहरूले आफै लोड गर्न सके, जानेन भने चाहिँ हामीले एसिस्ट गरिदिनु पर्यो है। अनि अर्को भनेको चाहिँ अहिलेको करेन्ट उसको के हुन्छ, मेरो सेयरबाट डाउनलोड गर्न मिल्छ उसको करेन्ट होल्डिङ होइन। सो यसरी चाहिँ उसको मेरो सेयरको अहिलेको करेन्ट होल्डिङ पनि यहाँबाट आउँछ है त। अनि यति फाइल भइसकेपछि चाहिँ हामीले चाहिँ एउटा कम्प्लिट पोर्टफोलियो बनाउन सक्छौँ है। यो के खुल्यो, अर्को बन्द गर्ने, ल यो भयो है। अब हामी चाहिँ यहाँ जाउँ। अब कुनै पनि क्लाइन्टले अब यो अलरेडी छ भन्यो भने मैले यहाँबाट चाहिँ डिलिट पोर्टफोलियो गर्न मिल्छ होइन। अनि म गरेर प्रोसेस गरेर देखाइदिउँला। डिएलइटी डिलिट गरेँ, पोर्टफोलियो डिलिट भयो होइन। अब गइसक्यो। अब चाहिँ के गर्न मिल्यो, अब हामीले चाहिँ फर्स्ट प्रोसेस मोस्ट अफलाई चाहिँ हामीले दिन खोजेको युनिक फिचर भनेको यहाँ क्रिएट पोर्टफोलियोबाट create portfolio from broker or यहाँनिर छ अप्सन, यहाँबाट पनि लेफ्ट ह्यान्ड साइडमा मेनु छ, यहाँबाट नि क्रिएट पोर्टफोलियो फ्रम ब्रोकर गरेर दुई तरिकाबाट चाहिँ दुई ठाउँमा राखिदिएको छ मान्छेलाई हेर्न सजिलो होस् भनेर। अर्को यो तलको म पछि आउँछु है त। अब यहाँबाट गयो अनि गर्नु पर्यो के भन्दाखेरि यहाँनिर फर्स्टमा चाहिँ हामीले के अपलोड गर्नु पर्यो, यो तिनवटा एकाउन्ट स्टेटमेन्ट, बाईको स्टेटमेन्ट, सेलको स्टेटमेन्ट, मेरो सेयरको स्टेटमेन्ट होइन सुरु होइन। यो तिनवटा हालिसकेपछि यहाँ देखिन्छ अनि create portfolio and generate report भन्ने हुन्छ। त्यसपछि चाहिँ यसलाई रन गरेपछि एकछिन टाइम लाग्छ, यसले त्यो सबै फाइल विगत 8-9 वर्षको फाइल यहाँ लोड गर्दैछ, उसले गरेको सबै।
के अरे बाई र सेलको ट्रान्जेक्सनहरू होइन। अब यो लोड भयो होइन। अब लोड भयो तर के के हुनसक्छ कन्डिसन भन्दाखेरि कहिलेकाहीँ एउटा मान्छेले अर्को ब्रोकरलाई लगेर बेचिदिन्छ होइन, अनि बोनस आएको हुन्छ तर मेरो सेयरमा चाहिँ बोनस नआइपुगेको हुनसक्छ होइन, अनि काहीँ क्लोज आउट परेको हुनसक्छ, अनि क्लोज आउटको त्यो भए हुँदैन। भनेपछि अब उसको पोर्टफोलियो लोड भयो होइन। अब पोर्टफोलियो लोड भएपछि उसको अहिलेको करेन्ट मेरो सेयर भन्ने त भ्यालिड हो नि त होइन। सो त्योसँग ठिक छ कि छैन भन्नलाई के गर्छ भन्दाखेरि उसले आफ्नो अहिलेको करेन्ट मेरो सेयर लोड गर्छ है। अहिले यही पोर्टफोलियो लोड भयो, नत्र यहाँ अर्कोको हो भने अर्को नि गर्न मिल्थ्यो, अहिले डिफल्टमा त्यो भएर। अनि इम्पोर्ट एन्ड रिकन्साइल गर्यो होइन। अब त्यसपछि यसले चाहिँ कति म्याच भयो कति म्याच भएन अहिलेको होल्डिङसँग आफै अटोमेटिक डिटेक्ट गर्छ। अनि त्यसपछि रिकन्साइल now अथवा फोर्स चाहिँ रिकन्साइल गर्यो भने के हुन्छ भन्दाखेरि मेरो सेयरसँग डाइरेक्टली उसले के गरिदिन्छ, म्याच गरिदिन्छ, अगाडि बढ्छौँ। यदि होइन भने चाहिँ रिकन्साइल now गरेर चाहिँ कुन कुनमा भेरिएसन आएछ देख्न सक्छौँ। यो कुमारीमा ब्रोकरको बुकमा चाहिँ 749 छ, डिम्याटमा छँदै छैन होइन। अब अहिलेको लागि चाहिँ हामी यसै डिम्याट गरिदियौँ होइन, रिमुभ गरिदियो क्या, त्यो मेरो सेयरमा छैन तर ब्रोकरको जुन हामीले लोड गर्यो नि त्यसमा चाहिँ देखिनुपर्छ भन्ने कुरा हो होइन। अहिलेलाई रिमुभ गरेँ। अब यहाँ ट्र्याक गर्ने सिस्टम हो क्या खास, यहाँनिर ट्र्याक गरेर चाहिँ जानुपर्ने हो। अहिलेलाई चाहिँ के गर्यो भन्दाखेरि जे भए पनि यहाँ यति पुगे होइन, ल ठिक छ। यहाँ कति ठाउँमा मर्ज भएको छ, स्वाप रेसियो भएको छ, हामीसँग त्यो सबैको कतिवटा मर्जहरूको चाहिँ एक्ज्याक्ट डेटा छैन क्या। कुमारी बन्नुभन्दा अगाडि त्यहाँ 7-8वटा कम्पनीको मर्ज भएको छ क्या। अनि त्यो सबै ट्र्याक गर्दाखेरि बिचमा कसैको स्वाप रेसियो त्यो ऊहरू नमिल्दाखेरि चाहिँ त्यो बिचमा सेयर आउँछ, सेयरको फेरि बोनस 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 आएको छ भने थपिँदै जान्छ क्या है। अब मैले चाहिँ अहिले यसरी चाहिँ के गरिदिएँ भन्दाखेरि यो रिधि भनेको आरएसपिएल कम्पनी हो क्या। यहाँ हामीले ट्र्याक गऱ्यो भने आरएसपिएल कम्पनी चाहिँ रिधि भएर आएको हो क्या, अहिलेको नाम चाहिँ रिधि हो होइन। त्यो हुँदाखेरि पनि यहाँ 31वटा डिफ्रेन्स देखियो होइन। अनि त्यसपछि आइसिएफसी क्लोज आउट परेको हो यो होइन। यो चाहिँ सबै मैले हेरे भएर मलाई थाहा छ होइन। यसरी चाहिँ हामीले हेर्नुपर्छ। यहाँनिर चाहिँ कहाँबाट के भएको भन्ने कुरा यहाँ अटोमेटिक चाहिँ आइरहेको हुन्छ है। त्यसमा अब एक किता मिले छैन त यो त मिलाइदिनु पर्यो होइन। अनि एसेप्ट now गरेँ, यसलाई नै कन्फर्म गरिदियो। भनेपछि अब उसको चाहिँ रिकन्साइल पनि भयो सबै थोक भनेर मान्यो होइन। अनि त्यसपछि यो पार्ट सक्यो। यहाँनिर रिपोर्टहरू भयो। अब उसको पोर्टफोलियो चाहिँ अघि नै बनिसकेको हो होइन। हामीले चाहिँ रिकन्साइल पेजमा गयो भएर चाहिँ त्यस्तो देखियो है त। अब यो पोर्टफोलियो बनिसक्यो नि त अब होइन। अब यहाँ पोर्टफोलियो बनिसक्यो है। अब उसको चाहिँ भएभरको हिस्टोरिकल डेटादेखि लिएर अब सबै यहाँ हेर्न मिल्छ है त।